सदस्यहरू, अब संशोधनकर्ता माननीय गोपाल शर्मालाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 5 मिनेट। त्यसपछि माननीय सदस्य कमल सुवेदी।
सम्माननीय सभामुख महोदय, हाम्रो देशको सिमानाको सम्बन्धमा देशको कार्यकारी प्रमुख प्रधानमन्त्रीले दिएको अभिव्यक्तिप्रति अत्यन्त लज्जाबोध अनुभूति गर्दै यस अभिव्यक्तिप्रति गम्भीर आपत्ति पनि प्रकट गर्दै म मेरो विषयप्रति विषय प्रवेश गर्न चाहन्छु। सभामुख महोदय, आज सदनमा व्यक्त अव्यक्त प्रतिक्रियाहरू हेर्दाखेरि आजको परिवेशले पनि हाम्रो नियमावलीलाई सुस्पष्ट बनाउन माग गरेको छ। सरकारको अभिव्यक्तिलाई कन्ट्रोल गर्ने सन्दर्भमा आएका प्रतिक्रियाको कुरा होस् वा सदनलाई सुव्यवस्थित रूपले अगाडि बढाउने सन्दर्भमा पनि नियमावली सुस्पष्ट हुन जरुरी छ। हाम्रो देशको धारा, संविधानको धारा 104 को 1 मा उल्लेखित अधिकार प्रयोग गरेर हामी यो संविधानको नियमावली निर्माण गर्दैछौँ। सभामुख महोदय, तर प्रस्तावित नियमावलीमा धेरैजसो विगतका विषयलाई समेटिएका भए पनि अहिले नियमावलीमा हेरफेर गर्न खोजिएका कतिपय विषयवस्तु भने संविधान र ऐनले दिएको अधिकार क्षेत्रभन्दा बाहिर गएर प्रस्तावित भएका छन्। सभामुख महोदय, जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरू सार्वभौम कानुनभन्दा माथि कसरी हुन सक्छन्? वा जनताद्वारा निर्वाचित जनप्रतिनिधिले संविधान र कानुनले दिएको अधिकारभन्दा बाहिरबाट आफ्नै अनुकूलताको कानुन निर्माण र व्याख्या कसरी गर्न मिल्छ? प्रस्तावित नियमावलीका कतिपय प्रावधानहरू हाम्रो संविधान र विधान ऐनसँग बाझिने गरी प्रस्तुत भएका छन्। सदनमा नै अस्पष्ट रहेका र आवश्यक देखिएका कतिपय विषयप्रति ध्यान पुगेको छैन। सभामुख महोदय, संसदमा सरकारको छाया व्यक्त हुने अवस्था सिर्जना हुनु हुँदैन। बरु संसदले सरकारलाई निर्देशन र नियन्त्रण गर्ने जिम्मेवारीको परिपक्व कार्यान्वयन गर्नुपर्छ। हाम्रो नियमावलीले संसदको भूमिकालाई अझ बढी प्रभावकारी र मर्यादित बनाउने स्तर कायम गर्नुपर्छ। स्वाभाविक रूपले यो नियमावलीको नियम समाएर सदन विवादित नबनोस्, बरु सदन गतिशील बन्न सकोस्। सभामुख महोदय, प्रस्तावित नियमावली मस्यौदामा आवश्यक केही संशोधन बारे मैले केही विषय पेश गरेको छु। सभामुख महोदय, सदनमा नै हामीले अनुभूति गरेका केही विषयहरू दफा 5 र दफा 38सँग सम्बन्धित, दफा 5 को उपदफा 5 र दफा 38 को उपदफा 3सँग सम्बन्धित छ। सदनले धेरै पटक प्रधानमन्त्रीलाई खोज्यो, तर प्रधानमन्त्री अनुपस्थित रहनुभयो वा सदनलाई प्रधानमन्त्रीले टेर्नु भएन। हाम्रो नियमावलीमा व्यवस्था नभएको पनि होइन, तर नियमावलीमा व्यवस्था भएका सन्दर्भमा कतिपय यसका अस्पष्टताहरूमा टेकेर सरकारले अटेरी गर्यो। त्यस सन्दर्भमा उपधारा 6 को उपधारा 5 मा अन्तिम हरफमा, 5 को अन्तिम हरफमा मैले त्यहाँ संशोधन प्रस्ताव गरेको छु। बैठकमा त्यहाँ एउटा हरफ छ, बैठकमा मन्त्रीको उपस्थिति अनिवार्य हुनुपर्नेछ र कुनै मन्त्रालयसँग सम्बन्धित विषयमा छलफल हुँदा सम्बन्धित मन्त्रीले समेत अनिवार्य उपस्थित हुनुपर्नेछ भन्ने एउटा वाक्यांश छ। यसको पछाडि यो नियम प्रधानमन्त्रीको हकमा पनि लागू हुनेछ भन्ने व्यवस्था थपियोस्। 38(3सँग यो दफा 5 को उपदफा के अरे दफा 6 को उपदफा 5सँग प्रतिकूल छ। यदि दफा 6 को 5 स्वीकार गर्ने हो भने यो उपदफाको खास अर्थ छैन। दफा 38 उपदफा 3 को 1 जरुरी छैन भन्ने सन्दर्भमा यीमध्ये प्रधानमन्त्री वा शब्द मैले फेरि पनि भन्न चाहन्छु, प्रधानमन्त्री वा शब्दको पछि प्रधानमन्त्री उपस्थित नसक्ने काबुभन्दा बाहिरको परिस्थिति आएमा किन नआउने भन्ने सन्दर्भलाई, काबुभन्दा बाहिरको परिस्थिति अटेरी भएर नआएको सन्दर्भलाई रोक्नलाई मैले यो प्रस्ताव प्रस्तुत गरेको छु। दफा 93 मा संशोधनहरूमध्ये सब भन्ने शब्दको अगाडि एकै प्रकृतिका भन्ने राख्नुपर्छ, किनभने त्यहाँ धेरै संशोधनहरूमध्ये सभामुखजीले लागेको कतिपय कुराहरूको सन्दर्भमा छ। मैले लास्टमा धारा 259 को 1 र 2 खारेज गर्ने सन्दर्भमा यो पेश गरेको छु, किनकि यो नियमावलीले हामीलाई नियमावली ऐनभन्दा माथि हुन्छ, जनप्रतिनिधि ऐन र नियमावलीभन्दा माथि छ, ऐनभन्दा माथि हुन्छ भन्ने प्रस्तुत गर्न खोजेको छु। त्यो गर्नु हुँदैन। यो हाम्रो खास गरी विधायन ऐन 2081 को दफा 16 का प्रतिकूलमा उल्लेखित छ, त्यसकारण यो दफा खारेज